दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। राष्ट्रिय दल बन्न 4 शर्त पूरा गर्नुपर्ने, एउटै चिन्हमा चुनाव लड्न नपाइने। काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध रवि लामिछानेले गराए उच्च अदालतमा निवेदन दर्ता। मुलुक गम्भीर अवस्थामा छ, क्रान्तिका लागि तयार बनौ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सरकारको लात छोप्न अदालत धाउँदैछु, गेट रेडी फर रेभोल्युसन भन्दै रवि लामिछानेको आक्रोश। सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच लामो गलत देखाउन खोज्दा आफै नङ्गी ऊर्जा मन्त्री। ऊर्जा मन्त्री र कुलमान घिसिङको लडाईँले निजी क्षेत्रको बिजोग। कुलमानलाई हटाउने सम्बन्धी अहिलेसम्म सरकारले के के निर्णय गरेको छ यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दलितको घर भत्काएको आरोपमा गाउँपालिकाका अध्यक्ष र पूर्व वडा अध्यक्ष पक्राउ, के के कारवाही हुन्छ? रासोपाका नेता मनिष झालाई नेकपा एमालेका नेता योगेश भट्टराईको जवाफ, मैले संयोजक वस्तु भनेको होइन, तपाईहरूले जिम्मेवारी दिनुभयो, सरकार नै परिवर्तन गर्ने भारतको आशय छैन भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी नीति विपरीत नवराज सुवेदीकै नेतृत्वमा आन्दोलन गर्ने धवल शमशेरको उद्घोष। राप्रपा भित्रै दुई मत। माओवादीका अध्यक्ष प्रचण्ड भन्छन् 2084 सालसम्ममा प्रधानमन्त्री बन्दिन, कंग्रेस एमालेको सरकार चाँडै तलमाथि हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले रघुजी पन्तलाई भने तपाईको मुखमा राक्षसको बास रहेछ। संविधान संशोधनमा नेपाली कंग्रेसका एजेन्डा हिन्दू राष्ट्र ल्याउनेदेखि संघीयता हटाउनेसम्म। राजावादी र कम्युनिस्ट सडकमा, राष्ट्रिय स्वतन्त्र पार्टी र कंग्रेस कोठामा। नेपाललाई 24 घण्टा विद्युत दिन भारतसँग परराष्ट्र मन्त्री आरजु राणा देउबाको आग्रह। मृगौला उपचारमा नेपालले क्रमिक रूपमा उपलब्धि हासिल गर्दै गएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सिंगापुर विरुद्ध नेपालको ऐतिहासिक जित। विश्वकै धनी व्यक्ति एलोन मस्कलाई चीनसँग हुन सक्ने युद्धबारेमा ब्रिफिङ दिइने समाचार आएपछि अमेरिकामा हंगामा। बैतडीकी भूपी गायिका बन्ने सपनाले काठमाडौँ आइन्, सोभियु अध्यक्ष जितिन। रञ्जिता तिम्रो र मेरो कारणले सबै बर्बाद भयो, आजदेखि हात मिलाऊ भन्दै रेशम चौधरीको भनाई। ठोरीबाट माओवादीका अध्यक्ष प्रचण्डले भने 15 चैतको प्रदर्शनपछि राजनीति सही ट्र्याकमा आउँछ। एउटा मोबाइल चोरीको सूचना पछ्याउँदा 6 जना पाकेटमार समातिए। दुई दुई वर्षमा भन्सार एजेन्टको परीक्षा पुरानालाई पटक पटक मौका, स्नातक पास अनिवार्य। कैलालीको जंगलमा अनुमति बिनै 100 भन्दा बढी विदेशी नागरिकको बसोबास। अमेरिकालाई इरानले भन्यो अर्थहीन धम्की नदिनु, थप बोले झापड लाग्न सक्छ। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल चैत 9 गते शनिवार, इस्वीसम्म 2025 मार्च 22 तारिक। आज चैत कृष्ण अष्टमी, विश्व जल दिवस, गोर्खाली पूजा, शीतलाष्टमी व्रत रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय दल बन्न 4 शर्त पूरा गर्नुपर्ने र एउटै चिन्हमा चुनाव लड्न नपाइने प्रसङ्गबाट। निर्वाचन आयोगले दलहरूले राष्ट्रिय मान्यता पाउने मापदण्डलाई कसिलो बनाउनु पर्ने प्रस्ताव गरेको छ। राजनैतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकको मस्यौदामा आयोगले हालको व्यवस्थामा थप दुईवटा शर्त अघि सारेको हो। हाल समानुपातिक निर्वाचनमा सदर मतको 3% मत पाउने र एउटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित दलले राष्ट्रिय मान्यता पाउँछ। आयोगले 3%को व्यवस्था यथावत राखेर तीनवटा प्रदेशबाट कम्तीमा एक एक सिट जित्नै पर्ने शर्त राखेको छ। आयोगले अब राष्ट्रिय मान्यता पाउन दलहरूलाई चारवटा शर्तहरू तोकेको छ। पहिलो, समानुपातिक निर्वाचनमा सदर मतको 3% मत पाएको हुनुपर्छ। दोस्रो, प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुनुपर्नेछ। तेस्रो, 3 फरक प्रदेशबाट कम्तीमा एक एक सिट प्राप्त गरेको हुनुपर्नेछ। चौथो, केन्द्रीय प्रदेश, जिल्ला र स्थानीय तहमा कम्तीमा 80% स्थानीय समिति रहेको हुनुपर्ने शर्त समेत राखिएको छ। आयोगले 2 वा 2 भन्दा बढी दल मिलेर एकल चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हटाएको छ। त्यस सम्बन्धी व्यवस्था रहेको राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 खारेज हुनुपर्ने आयोगको प्रस्ताव छ। राष्ट्रिय दल बन्न 80% सिटमा उम्मेद्वार मनोनयन हुनैपर्ने व्यवस्थाले दलहरूबीचको गठबन्धनलाई निरुत्साहित गर्न खोजेको देखिन्छ। त्यसैगरी दल छाडेमा पद रिक्त हुने भएको छ। आयोगले स्वतन्त्र रूपमा निर्वाचित जनप्रतिनिधिहरू आफ्नो पदावधिभरि राजनीतिक दलमा प्रवेश गर्न नपाउने नयाँ व्यवस्था प्रस्ताव गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको संशोधनको विधेयकको मस्यौदामा स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरू दलमा प्रवेश गरेमा ऊ निर्वाचित पद स्वतः रिक्त हुने व्यवस्था गरेको हो। हालको निर्वाचन कानूनमा स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरूले कुनै दलको सदस्यता लिएमा त्यस्ता व्यक्ति स्वतः त्यो दलको जनप्रतिनिधि बन्थ्यो। संघीय वा प्रदेश सांसद सदस्यहरू सदस्यता लिने दलको संसदीय दलको सदस्य बन्थे। अब भने त्यो अभ्यास परिमार्जन गरेर आयोगले दल प्रवेश हुनासाथ उनीहरू निर्वाचित भएको पद रिक्त हुने व्यवस्थाको प्रस्ताव गरेको हो। यो प्रस्ताव संघीय संसदबाट पारित भएमा स्वतन्त्र निर्वाचित सांसदहरू पदावधिभरि अरू दलको सदस्य बन्न पाउने छैनन्। निर्वाचन आयोगले कुनै पनि दल आयोगमा दर्ता भएर निर्वाचनमा भाग नलिए दर्ता खारेज हुने व्यवस्था थपेको छ। उसले विदेशमा स्थायी आवासीय अनुमति पाएको व्यक्तिलाई दलको सदस्य हुन नपाउने व्यवस्था प्रस्ताव गरेको छ। आयोगले नयाँ दल दर्ता गर्दा 500 मतदाताको सदस्यता बुझाउनु पर्ने हालको व्यवस्था यथावत राखेको छ। तर अब यसरी सूची बुझाउँदा 1/3 महिलाको नाम अनिवार्य गर्नुपर्ने भएको छ भने अन्य समुदायको पनि प्रतिनिधित्व गराउनु पर्ने प्रस्ताव छ। हालको राजनैतिक दल सम्बन्धी ऐनमा कम्तीमा 21 सदस्यीय केन्द्रीय समितिको व्यवस्था थियो। केन्द्रीय सदस्यको अधिकतम संख्या तोकिएको थिएन। प्रस्तावित मस्यौदामा 351 जना भन्दा बढी केन्द्रीय सदस्य राख्न नहुने व्यवस्था प्रस्ताव गरेको छ। आयोगले दलहरू एकीकरण भएमा एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कुनै दलबाट निर्वाचित जनप्रतिनिधिले दल त्याग गरेमा ऊ निर्वाचित भएको पद स्वतः खाली हुने व्यवस्थालाई यथावत राखिएको बताए। तर कुनै दलको 40% केन्द्रीय सदस्यले छुट्टै पार्टी खोलेमा भने उनीहरूको पद कायम हुनेछ। यसअघि पटक पटक बारम्बार यही व्यवस्था संशोधन गरी दलहरूले अध्यादेशबाट पार्टी फुटाउने र नयाँ दललाई मान्यता दिने काम गरेका थिए। निर्वाचन आयोगले निर्वाचन खर्च र दल सञ्चालनका लागि राज्य कोषबाट रकम उपलब्ध गराउने प्रस्ताव पनि गरेको छ। त्यसका लागि छुट्टै ऐन निर्माण गर्नुपर्ने आयोगको प्रस्ताव छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूसँग धरौटी माग्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गराइसकेका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजालसले रविसँग 60 लाख रुपियाँ धरौटी माग गरेको थियो। उक्त आदेश चित्त नबुझेको र बदर हुनुपर्ने माग राखी रवि लामिछानेले निवेदन दर्ता गराएका हुन्। उनले आफूलाई साधारण तारिकमा रिहा गर्नुपर्ने समेत माग गरेका छन्। त्यसैगरी रवि लामिछानेले क्रान्तिका लागि समय आउँदै गरेको र त्यसका लागि तयार रहन अपिल समेत गरेका छन्। उच्च अदालत पाटन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा सभापति लामिछानेले यस्तो बताएका हुन्। उच्च अदालतबाट निस्कने क्रममा लामिछानेले सरकार नाङ्गिएको हुनाले सरकारकै लात छोप्नका लागि अदालतमा हिँडेको बताएका छन्। सँगै उनले भनेका छन्, समय आउँदैछ, सबैलाई तयार रहन आग्रह गर्न चाहन्छु। Get ready for the revolution. उनले आफ्नो बोल्ने समय एकदमै नजिक आउँदै गरेको र त्यो दिन आएपछि धेरैको बोली बन्द हुने जिकिर पनि गरेका छन्। मेरो बोल्ने समय एकदमै नजिक आउँदैछ, अहिले म बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला। लामिछानेले भने, म बोले भनेर गाह्रो भएको होला, जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोली चाहिँ बन्द हुन्छ। उनले अहिले आफू आवेग र उत्तेजनामा नभएको पनि प्रश्न पारे। म आवेग उत्तेजनामा छैन, मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। लामिछानेले भने, एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले नेपाली जनताले आशा र भरोसाको रूपमा हेरेको दलको हिसाबले म कुनै पनि आवेग वा उत्तेजनामा आएर अभिव्यक्ति दिने पक्षमा छैन, उनले भने। त्यस्तै दुई तिहाईको सरकारले समस्याको समाधान गर्ने बाचा गरे पनि कुनै विषम परिस्थिति बिना नै मिलेको हुँदा यसले भयावहको स्थिति निर्माण गर्ने बारेमा पनि संसदमा बोलेको उनले बताए। दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले देशको तमाम समस्या समाधान गर्नुपर्ने थियो, के बाचा गरेको थियो? उनले भने, एउटै कुरा स्मरण गराउन चाहन्छु, मैले संसदमा जब दुई ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थितिमा मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति भयावह हुन्छ, तपाईहरूलाई अन्दाज छ भनेर भनेको थिएँ, त्यही स्मरण गराउन चाहन्छु। उनले आफू बोले दुई तिहाईको सरकारलाई अप्ठ्यारो पर्ने भएकाले अहिले नबोल्ने र केही समयमा आफूले बोल्ने सबै कुराहरू बोल्ने बताएका छन्। सरकार र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच लामो गलत देखाउन खोज्दा ऊर्जा मन्त्री दीपक खड्का आफै नङ्गिएका छन्। सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच लामो समयदेखि टसल छ। खड्काले गत असारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको बागडोर सम्हालेदेखि नै उनीहरूबीच टसल चल्दै आएको छ। मन्त्री खड्का जसरी भए पनि कुलमानलाई प्राधिकरणबाट हटाउन लागि परेका छन् भने कुलमानमाथि पनि एउटा आरोप लाग्ने गरेको छ। लोकप्रियताको आडमा कुलमानले पनि सरकारसँग सिगौरी खेल्दै आएका छन् भन्दै विभिन्न नेताहरूले उनीमाथि आरोप लगाएका छन्। कुलमानलाई हटाउने प्रस्ताव फागुनको पहिलो साता नै ऊर्जा मन्त्री खड्काले मन्त्री परिषदमा लगेका थिए। आफूलाई हटाउने प्रस्ताव मन्त्री परिषदमै पुगेपछि फागुन 10 मा तय भएको भारत भ्रमण समेत कुलमानले रद्द गरेका थिए। मन्त्री परिषद बैठकबाट निर्णय गरेर फागुनमै कुलमानलाई प्राधिकरणबाट हटाउने तयारी थियो, तर यसको चौतर्फी आलोचना र विरोध भयो। सत्तारूढ दल कंग्रेसकै नेताहरूले समेत कुलमानलाई तत्काल हटाउन नहुने मत राखेपछि सरकार पर्खर हेरेको अवस्थामा पुग्यो। यही बेलामा राजावादीहरू व्यवस्था नै परिवर्तन गर्ने र राजा ल्याएर छाड्ने उद्घोष सहित सडकमा उत्रिए। यही बेलामा कुलमानलाई हटाएर राजावादीको आन्दोलनमा घिउ थपिने भएपछि उनलाई हटाउने निर्णय गर्नबाट सरकार पछि हट्न बाध्य भयो। हटाउने नियतले मन्त्री खड्काले कुलमानलाई बारम्बार स्पष्टीकरण सोधिसकेका छन्। त्यति मात्र होइन, प्राधिकरणकै कार्यालयमा आफ्नो कार्यकक्षा बढाउनुको साथै कुलमानलाई कार्य सम्पादनमा शून्य अङ्क समेत दिएका छन्। अनेक प्रयास गर्दा पनि हटाउन सम्भव नभएपछि ऊर्जा मन्त्री खड्का कुलमानलाई बदनाम गर्न लागि परेका छन्। त्यसैले मन्त्री खड्काले नेपालको 18 घण्टासम्मको लोडसेडिङ कुलमानले नभई भारतले गर्दा हटेको दावी बारम्बार गर्दै आएका छन्। उनले बारम्बार भन्ने गरेका छन्, नेपालको लोडसेडिङ अन्त्य भारतले गरेको हो, उज्यालोका नायक कुलमान घिसिङ होइन है, बरु धन्यवाद भारतलाई दिउँ। त्यति मात्र नभई मन्त्री खड्काले अहिले पनि लोडसेडिङ भइरहेको जिकिर र फेरि नागरिकले लोडसेडिङ खेप्नुपर्ने अवस्था आएको दावी गरिरहेका छन्। हिजो पनि लोडसेडिङ थियो, आज पनि छ। हिजो पनि उद्योग धन्दातिर बत्ती कटौती गरेर घरतिर दिने काम गरिएको थियो, आज पनि त्यही छ। अहिले पनि 885 मेगावाट विद्युत भारतबाट आयात भइरहेको छ। ऊर्जा मन्त्री खड्काले राष्ट्रिय सभामा सांसदहरूका प्रश्नका जवाब दिँदै भने, हामीसँग पुग नपुग 1000 मेगावाट छ। अब साँझको समय घरमै पनि लोडसेडिङ हुने अवस्था छ। निजी क्षेत्र र भारतबाट आयात हुने गरेको विद्युतले गर्दा लोडसेडिङ हटे जस्तो अनुभूति भएको छ। मन्त्री खड्काले लोडसेडिङ हुने जिकिर गरे पनि कुलमान भने लोडसेडिङ नहुने दावी गरिरहेका छन्। लोडसेडिङ हुन लागेको भनी मन्त्रीले दिएको अभिव्यक्ति लगत्तै उनले लोडसेडिङ नहुने स्पष्ट पारेका छन्। विभागीय मन्त्रीका हैसियतमा ऊर्जा मन्त्री खड्काको दायित्व देशमा लोडसेडिङ हुन नदिने प्रबन्ध गर्नुका साथै त्यसबारेमा नागरिकलाई आश्वस्त पार्नु हो। तर कुलमानलाई बदनाम गराउने नियतले आफ्नो दायित्व नै भुलेर मन्त्री खड्काले घर घरमा लोडसेडिङ हुँदैछ भनेर गर्व गरिरहेका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमानलाई गलत देखाउन मन्त्री खड्काले पावर एक्सचेन्ज कमिटी PEC बैठकको समझदारी कार्यान्वयनमा समेत आनाकानी गरेका छन्। हिउँदका कारण खोलामा पानी कम भएपछि स्वदेशी विद्युत उत्पादन घटेको छ भने अर्कोतिर भारतले दैनिक 12 घण्टा मात्रै विद्युत दिन थालेको छ। चैत 3 गतेबाट भारतले पूर्व स्वीकृति अनुसार रातिको समयमा विद्युत दिन छाडेको छ। त्यसैले दिउँसो भारतबाट धेरै आयात गरी नेपालको अर्ध जलाशय र जलाशययुक्त आयोजना बन्द गरेर पानी जम्मा गर्ने र राति त्यही पानीबाट अधिकतम विद्युत उत्पादन गर्ने प्राधिकरण अभ्यास गर्दै आएको छ। प्राधिकरण कसरी लोडसेडिङ अन्त्य गर्ने भनेर लागि पर्दा विभागीय मन्त्री भने औद्योगिक क्षेत्रमा मात्रै नभई सर्वसाधारणको घरमा पनि लोडसेडिङ हुने भन्दै हल्ला गरिरहेका छन्। अहिले विद्युत अपुग भएपछि केही ठूला उद्योगमा कटौती गरिए पनि नागरिकका घरमा भने लोडसेडिङ भइसकेको छैन। कुलमानकै कुशल कार्यक्षमताको कारण नै नेपाली नागरिक लोडसेडिङको मारबाट मुक्त भएका हुन्। त्यही कार्यक्षमताको प्रशंसा गर्दै तत्कालीन सरकारले दोस्रो कार्यकालमा पनि कुलमान घिसिङलाई प्राधिकरणको जिम्मेवारी सुम्पेको हो। तर उनी कुलमानलाई हटाउन र गलत देखाउन विभागीय मन्त्री नै लाग्दा ऊर्जा मन्त्री खड्कामाथि मात्र नभई ओली नेतृत्वकै सरकारको नियतमा प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सिराहाको औरही गाउँपालिका 5 मा दीपक मरिक डोमको घर भत्काएको अभियोगमा प्रहरीले गाउँपालिकाका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादवलाई पक्राउ गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालय प्रमुख डीआईजी लालमणि आचार्यका अनुसार उनीहरूलाई 2 घण्टाभित्र नियन्त्रणमा लिएको हो। अहिले उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सिराहाको हिरासतमा राखिएको छ। पीडितबाट जाहेरी आए उनीहरूलाई सोही बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने डीआईजी आचार्यले बताए। सोधपुछका लागि दुवैजनालाई सम्पर्क गरेर जिल्ला प्रहरी कार्यालय आउन भनिएको छ। उनीहरू जिल्ला प्रहरी कार्यालयको सम्पर्कमा आएका छन्। उनीहरूलाई त्यही नियन्त्रणमा राखिएको छ। पीडितले जाहेरी दिएको खण्डमा उनीहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाउने डीआईजी आचार्यले हामीसँग भने। आगामी चैत 17 गतेबाट हुने विष्णु महायज्ञको लागि दीपक मरिक डोमको घर गत फागुन 10 गते भत्काएका थिए। दलित भएकै कारणले उनको घर भत्काएको बताइएको छ। यद्यपि अहिले दलितको घर भत्काएको आरोपमा गाउँपालिकाका अध्यक्ष र पूर्व वडा अध्यक्ष पक्राउ परिसकेका छन्। परराष्ट्र मन्त्री आरजु राणा देउवाले वर्तमान सरकार परिवर्तन गर्ने आशयमा भारत नरहेको आफूले पाएको बताएकी छन्। छिमेकी राष्ट्र भारतको भ्रमण सकेर शुक्रबार नेपाल फर्केकी मन्त्री राणाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएकी हुन्। नेपालमा पछिल्लो समय भइरहेका राजनैतिक गतिविधिबारेमा धेरै कुरा नभएको भए पनि भारतीय पक्षको समर्थन भने लोकतान्त्रिक गतिविधिलाई नै रहने पाएको उनले बताएकी छन्। यहाँको राजनैतिक गतिविधिको बारेमा धेरै कुरा त गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने कुरा उहाँहरूको हरेक गतिविधिबाट हामीले बुझ्न जरुरी छ। राणाले भनिन्, अहिलेको सरकारसँग एकदमै इङ्गेज्ड हुनुहुन्छ, सरकारको सिस्टममै परिवर्तन गर्नु अथवा हुने जस्तो आशय मैले देखिन भन्दै उनले बताएकी छन्। उनले समकक्षीको हिसाबमा भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गरेको बताइन्। प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने आफूले भेटका लागि प्रस्ताव नै नगरेको उनको भनाइरहेको छ। सरकार नै परिवर्तन गर्ने भारतको आशय छैन भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउवाले बताइसकेपछि भने अहिले सामाजिक सञ्जालमा चर्को विरोध सुरु भएको छ।
के नेपालको सरकार भारतले बनाउने हो? यदि भारतले बनाउने हो भने तपाईँ कसको लागि काम गर्नुहुन्छ भन्दै सामाजिक सञ्जालमा चर्को विरोध हुन थालेको छ। नेपाली जनताहरूले पनि यसबारेमा प्रश्न उठाएका छन्। भारतको चलखेलमा नेपालको सरकार परिवर्तन हुन्छ भने यस्तो व्यवस्था हामीलाई चाहिँदैन भन्दै नेपाली जनताले आक्रोश समेत पोख्न थालेका छन् र परराष्ट्र मन्त्रीले यस्तो स्टेटमेन्ट दिनु एकदमै गलत छ भन्दै सामाजिक सञ्जालमा आरजु राणा देउवाको चर्को विरोध भइरहेको छ। दर्शक महानुभावहरू, संविधान संशोधनमा कंग्रेसले आफ्ना एजेन्डाहरू सार्वजनिक गरेको छ। हिन्दू राष्ट्र ल्याउनेदेखि संघीयता हटाउनेसम्मका कुराहरू आएका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले संविधान संशोधनका लागि प्रारम्भिक रूपमा एजेन्डा तय गर्न 7 प्रदेशमा संविधान संशोधन आजको आवश्यकता र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम गर्यो। पार्टीको पेशागत तथा बुद्धिजीवी विभागले नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनको सहकार्यमा 7 प्रदेशमा गरेको अन्तर्क्रियामा हिन्दू राष्ट्र ल्याउनेदेखि समानुपातिक सांसद, जातीय आयोग र संघीयता हटाउने सम्मको सुझाव आएको छ। विभागकी प्रमुख एवं पार्टी केन्द्रीय सदस्य डिला सङ्ग्रौला पन्तले कंग्रेस सभापति शेरबहादुर देउवालाई बुझाएको र हामीले प्राप्त गरेको प्रतिवेदनमा संविधान संशोधनमा रहेका महत्त्वपूर्ण विषय संशोधनका लागि प्रस्ताव गरिएको छ। विभागले केन्द्रबाटै 7वटै प्रदेशमा संविधानका जानकारहरूलाई कार्यपत्र प्रस्तोताका रूपमा लगेको थियो। प्रतिवेदनका अनुसार केन्द्रबाट कोशी प्रदेशमा संविधानविद डाक्टर भीमार्जुन आचार्य, मध्य प्रदेशमा वरिष्ठ अधिवक्ता डाक्टर सूर्य डंगुल, बागमती प्रदेशमा प्राध्यापक पूर्णमान शाक्य, गण्डकी प्रदेशमा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, लुम्बिनी प्रदेशमा संविधानविद काशीराज दाहाल, कर्णाली प्रदेशमा संविधानविद डाक्टर विपिन अधिकारी र सुदूरपश्चिम प्रदेशमा संविधानविद काशीराज दाहाल पुगेका थिए। त्यो बाहेक प्रदेशगत रूपमा कोशीमा वरिष्ठ अधिवक्ता भरतबहादुर थापा, मधेसमा अधिवक्ता ललित झा, बागमती प्रदेशमा अधिवक्ता भूपेन्द्र जङ पौडेल, गण्डकीमा अधिवक्ता कपिल चन्द्र दाहाल, लुम्बिनीमा अधिवक्ता प्रहलाद बहादुर कार्की, कर्णालीमा डाक्टर अर्जुन बहादुर एडी र सुदूरपश्चिममा अधिवक्ता गंगाराम उपाध्यायले स्थानीय विज्ञको रूपमा कार्यपत्र गरेका थिए। यी सबै कार्यपत्र समेटेर प्रतिवेदन संविधानमा संशोधन गर्नुपर्ने सवालहरू शीर्षकमा समितिको विषयमा प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्यक्ष निर्वाचित प्रणाली मात्र राख्ने र संविधानको प्रस्तावमै हिन्दू राष्ट्र कायम गर्ने सुझाव आएको उल्लेख छ। 2072 सालको संविधानले नेपालको धर्मनिरपेक्ष राष्ट्र बनाएकोमा अहिले नेपाली कंग्रेसमा संविधानको प्रस्ताव नै हिन्दू राष्ट्र कायम गर्नुपर्ने सुझाव आएको छ। डाक्टर सङ्ग्रौलाले भनिन्, संघीयतालाई बलियो बनाउन जनप्रतिनिधिहरूको संख्या घटाउँदै प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचनबाट 165 जना निर्वाचित हुने व्यवस्था गर्नुपर्ने सुझाव हामीले पाएका छौँ। त्यो विषय प्रतिवेदनमा समेटेर सभापतिज्यूलाई बुझाएका छौँ। प्रतिवेदनमा राष्ट्रिय सभालाई पूर्ण समानुपातिक प्रणालीमा लैजान सुझाव दिएको छ। प्रतिनिधि सभालाई समावेशी बनाउन महिलाका लागि छुट्टै निर्वाचन क्षेत्र तोक्ने, थ्रेसहोल्डको प्रतिशत बढाउन र राष्ट्रिय सभामा दलित र महिलालाई 33% आरक्षणको व्यवस्था गर्ने गरी संविधान संशोधन गर्न सुझाव आएको छ। राज्यलाई प्रशासनिक भार थेग्न गाह्रो भएको भन्दै स्थानीय तहको संख्या घटाउन, जिल्ला समन्वय समिति खारेज गर्न, जनसंख्यालाई मात्र आधार मानेर निर्वाचन क्षेत्र तोक्दा पहाडी र हिमाली जिल्लाबाट जनप्रतिनिधि नै नहुने अवस्था रहेकाले भूगोललाई पनि आधार बनाउने सुझाव आएको प्रतिवेदनमा उल्लेख छ। वर्तमान संविधानले एउटै पार्टीबाट उम्मेद्वार बनाउँदा मात्रै प्रमुख र उपप्रमुख मध्ये एकजना महिला अनिवार्य गरेकोमा अब जुनसुकै पार्टीबाट भए पनि स्थानीय तहको प्रमुख र उपप्रमुख मध्ये एकजना महिलाको प्रतिनिधित्व सुनिश्चित हुने व्यवस्था गर्न सुझाव दिएको छ। राज्यका हरेक निकायमा महिलाको प्रतिनिधित्व 50% गर्ने व्यवस्था माग गरिएको छ। 70 वर्ष पुगेकालाई जनप्रतिनिधि बन्न नपाउने व्यवस्था गर्नुपर्ने, जनप्रतिनिधि बन्न कम्तीमा प्रवेशिका पास गरेको हुनुपर्ने र जनप्रतिनिधिमा निर्वाचित भएपछि सरकारी तलब तथा सेवा सुविधा नदिने व्यवस्था गर्नुपर्ने सुझाइएको सङ्ग्रौलाले जानकारी गराएकी छन्। र साथमा दर्शक महानुभावहरू, संविधानमा संशोधन गर्नुपर्ने धेरै अरू पनि सवालहरू रहेका छन्। संविधान संशोधनमा कंग्रेसले एजेन्डा तय गर्दै हिन्दू राष्ट्र ल्याउनेदेखि संघीयता समेत हटाउनु पर्नेका कुरा आइरहेका छन्। यद्यपि अबका दिनमा कंग्रेसले के गर्छ त्यो भने हेर्न बाँकी नै छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले आफूले रोजेर भैरवा एयरपोर्ट छानबिनका लागि गठित उपसमितिको जिम्मेवारी नलिएको बताएका छन्। समितिले नै पूर्व मन्त्री भइसकेको र विषय बुझेको मान्छेका रूपमा आफूलाई जिम्मेवारी दिएको भट्टराईले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पूर्व पर्यटन मन्त्री समेत रहेका सांसद भट्टराईको नेतृत्वमा भैरवामा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी छानबिनको प्रतिवेदन तयार बारेमा प्रश्न उठ्न सक्ने बताएका थिए। 8 महिना भयो उपसमिति बनेको, म पर्यटन मन्त्री थिएँ भन्ने सबैलाई थाहा थियो। भट्टराईले भने, मैले उपसमितिमा बस्छु भनेको होइन, राम्ररी अध्ययन गर्न सक्नुहुन्छ, तपाईलाई ज्ञान पनि छ भनेर सांसदहरूले भनेर नै उपसमितिमा राखिएको हो। आफूले उपसमितिको कुनै पनि काम लुकाएर नगरेको भट्टराईले दावी गरे। मैले केही लुकाएर छिपाएर गरेको छैन, सबै कुरा पारदर्शी गरेको छु। भट्टराईले भने, तपाईहरूलाई मनिष झा, अमरेश कुमार सिंहलाई प्रतिवेदन फाइनल गर्नुहोस् भनेर दिएको छु। भट्टराईले भैरवा एयरपोर्ट निर्माणसँग सम्बन्धित उपसमितिको प्रतिवेदन टुङ्गिएको र प्रतिवेदन पेश गर्न मात्र बाँकी रहेको बताए। लेखा समितिको बैठकमा सांसद उपसमितिले प्रतिवेदन दिए पनि समिति निर्णायक हुने बताए। भैरहवा वा पोखरामा एयरपोर्ट मेरो जिम्मेवारीको विषय पनि होइन। कुनै बेलामा म मन्त्री थिएँ, कुनै बेलामा प्रेम आले मन्त्री हुनुहुन्थ्यो। प्रेम आले भएकै बेलामा भैरहवा एयरपोर्ट उद्घाटन भएको हो, मैले उद्घाटन गरेको पनि होइन। उहाँले नियुक्त गरेका व्यक्ति नागरिक उड्डयन प्राधिकरणमा महानिर्देशक छन्, वायुसेवा निगममा अध्यक्ष छन्। भट्टराईले भने एयरपोर्टको सन्दर्भमा उपसमिति बन्यो, त्यो उपसमिति बारेमा मनिष झाले जायज कुरा उठाउनु भयो, तर समयमा उठाउनु भएन। उनले अब आफू भैरहवा र प्रेम आले पोखरा एयरपोर्टको छानबिन उपसमितिबाट बाहिरिने बताए। एयरपोर्टहरूको छानबिनमा म बस्दिनँ, आले पनि बस्नुहुन्न। आले पोखराबाट हट्नु पर्यो, म भैरवाबाट हटिदिन्छु, म भैरवामा ध्यान दिन्न, आलेजीले पोखरामा ध्यान नदिनुहोस्, भट्टराईले भने। उपसमिति बनाएर संयोजक चयन गर्छौ, जो संयोजक बन्नुहुन्छ उहाँले थप छानबिन गरेर ल्याउनुहुन्छ, म सदस्य पनि रहन्न। भट्टराईले सांसद आलेको पालामा नियुक्त भएका अध्यक्ष भए पनि नेपाल एयरलाइन्सको अवस्था बिग्रिएको टिप्पणी गरेका छन्। नेपाल वायुसेवा निगमको चक्का आकाशमा उडिसके, हजुरले नियुक्ति गरेको मान्छे हो। आलेतर्फ हेर्दै योगेशले व्यङ्ग्य गरे। पर्यटनसँग सम्बन्धित कुनै पनि विषयमा मैले पनि भाग लिन्न, प्रेम आले पनि भाग लिनुहुन्न, उहाँ पनि पोखरासँग छानबिनको समितिमा हुनुहुन्छ भन्दै उनले बारम्बार बताए। लगत्तै पूर्व मन्त्री आलेले उपसमितिमा आफूले नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र अन्य नेताको दबावमा नागरिक उड्डयन प्राधिकरणमा प्रदीप अधिकारी र वायुसेवा निगममा युवराज अधिकारीलाई नियुक्त गरेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टीको नीति विपरीत पुराना पञ्च नेता नवराज सुवेदीकै नेतृत्वमा राज संस्था पुनर्स्थापना आन्दोलन गर्ने उद्घोष गरेका छन्। उनको यो घोषणाले चैत 5 गते राप्रपाको केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई नै चुनौती दिएको छ। राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको आन्दोलनको परिचालन मूल समितिबाट नै राज संस्था पुनर्स्थापना लगायतका आन्दोलन अगाडि बढाउने निर्णय गरेको छ। चैत 12 गते कार्यक्रम गरेर काठमाडौँ उपत्यका केन्द्रित आन्दोलन घोषणा गर्ने तयारीमा राप्रपा जुटेका बेलामा महामन्त्री राणा भने सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिमा नै सक्रिय छन्। राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको नेतृत्व अध्यक्ष लिङ्गदेन आफैले गर्ने भएपछि महामन्त्री राणा सुवेदी संयोजक रहेको समितिमै सक्रिय हुन लागेका हुन्। सुवेदी संयोजक रहेको समिति मातहत महामन्त्री राणाकै नेतृत्वमा आन्दोलन परिचालन समिति छ। शुक्रबार आन्दोलन परिचालन समितिको बैठक समेत बसेको थियो। राप्रपाले यसअघि महामन्त्री राणा नेतृत्वको आन्दोलन परिचालन समितिबाट आन्दोलनका कार्यक्रम तय गर्दै आएको थियो। तर पार्टीलाई जानकारी पनि सुवेदी नेतृत्वको समितिमा बसेपछि महामन्त्री राणाको पार्टीभित्रै आलोचना भयो र उनको भूमिका समेत खुम्चाइएको थियो। सुवेदी संयोजक रहेको संयुक्त जनआन्दोलन समितिले शुक्रबार महामन्त्री राणा नेतृत्वमा जनआन्दोलन परिचालन समिति गठन गर्ने निर्णय गरेको छ। संवैधानिक राज संस्था पुनर्स्थापना, सनातन हिन्दू अधिराज्य पुनर्स्थापना, संघीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासन बहाली गर्ने समितिले काम गर्नेछ। राजनीतिक दल, संघ संस्था तथा अभियानहरूको सहभागिता रहेको बैठकले राणाको संयोजकत्वमा आन्दोलन परिचालन समिति गठन गर्ने निर्णय गरेको हो। संयुक्त जनआन्दोलनलाई व्यवस्थित र प्रभावकारी बनाउन उपसमितिहरू पनि गठन गर्दै लैजाने निर्णय भएको छ। आन्दोलन परिचालन समिति र मातहत विभिन्न विभाग र समितिमा रहेर एकताबद्ध भई सहकार्य गर्न राष्ट्रवादी देशभक्त नागरिक अभियान र राजनीतिक दलहरूलाई बैठकले अपिल समेत गरेको राणाले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टीका वरिष्ठ नेता रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिमा सक्रिय भएपछि अध्यक्ष लिङ्गदेन सहित उनी समर्थित नेताहरू असन्तुष्ट थिए। चैत 5 को केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा वरिष्ठ उपाध्यक्ष मिश्रले प्रक्रियागत त्रुटि भएको भन्दै आत्मालोचना समेत गरेका थिए। पार्टी अध्यक्षकै नेतृत्वमा आन्दोलन गर्ने गरी तयारी भइरहेका बेलामा महामन्त्री राणा फेरि सुवेदी नेतृत्वको समितिमा क्रियाशील भएपछि राप्रपा संस्थापन पक्षले यसलाई नजिकबाट नियालिरहेको बताए। दुवैतिर एकै व्यक्तिले आन्दोलन परिचालन समिति संयोजक हुन नमिल्ने पनि उनले बताए। राप्रपामा पनि महामन्त्री धवल शमशेर राणा नेतृत्वमा आन्दोलन परिचालन समिति छँदैछ। त्यसको केही अधिकार खुम्चाए पनि त्यो समिति अस्तित्वमा त छ। भलै आन्दोलन परिचालन मूल समितिले अब कार्यक्रम गर्छ नै, ती पदाधिकारीले भने। समान उद्देश्यका लागि दुईतिर संयोजक त हुन नमिल्ला नि जिम्मेवारी नेताले। यसअघि अध्यक्ष लिङ्गदेनले महामन्त्री राणालाई संगठन विभाग प्रमुखबाट पनि हटाएका थिए। तर महामन्त्री धवल शमशेर राणा भने सुवेदी नेतृत्वको आन्दोलन परिचालन समिति राजावादी दल समूहहरूको साझा भएको तर्क गर्छन्। उनले फरक फरक आन्दोलनका कार्यक्रम नल्याउन आग्रह गर्दै सुवेदी नेतृत्वमा नै सबै अटाउने बताएका छन्। नवराज सुवेदीको नेतृत्वमा एउटा छाता बनेको छ, त्यही छाता अन्तर्गत यो सबै भइरहेको छ। हामी सबै पार्टीहरू, दुर्गा प्रसाईजी पनि शाही शक्ति, सबै अभियन्ता र पार्टीहरू मिलेर अघि बढ्ने। रिपोर्टर्स क्लबमा हिजो भएको कार्यक्रममा महामन्त्री राणाले भने, कसैले आफ्नो कार्यक्रम गर्छ भने गर्न दिने, उसलाई सहयोग गर्ने हो। आफू राप्रपाको आन्दोलन परिचालन समिति अध्यक्ष भएको 1.5 वर्ष भएको र यसबीचमा धेरै कार्यक्रम गरेको पनि बताएका छन्। अहिले यही विषयले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र लफडा हुन थालेको छ। राप्रपाका नेताहरू तितरबितर हुन थालेका छन्। राप्रपा नीति विपरीत नवराज सुवेदीकै नेतृत्वमा आन्दोलन गर्ने धवल शमशेरले उद्घोष गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्रीको दौडमा नरहेको बताएका छन्। तराई मधेस जागरण अभियानमा सहभागी हुन वीरगञ्ज पुगेका अध्यक्ष प्रचण्डले प्रेस सेन्टर नेपालको पत्रकार सम्मेलनमा 2084 सम्ममा प्रधानमन्त्री बन्ने होडमा आफू नरहेको बताए। उनले सरकारमा हुँदा एक कुरा र सरकार बाहिर हुँदा अर्कै कुरा गर्ने आरोप माओवादीलाई उपयुक्त नहुने बताए। उनले नेपालको राजनीतिक घटनाक्रमतिर संकेत गर्दै आफू 2084 सम्ममा सरकारको नेतृत्व नगर्ने पक्षमा रहेको बताए। दाहालले अहिले आफू प्रधानमन्त्री बन्ने इच्छुक नभएको बताएका हुन्। दाहालले सत्ता परिवर्तन हुने संकेत गर्दै केही न केही हुन्छ भनेका छन्। मैले प्रष्टसँग भनेको छु, 84 सम्म प्रधानमन्त्री बन्दिन, जनतासँगै रहन्छु, जनताका समस्या लिएर सदनमा बोल्छु, तर प्रधानमन्त्री हुने रेसमा कम्तीमा 84 सम्म त छँदै छैन। उनले भने, यो भ्रम कसैलाई नरहोस्, केही न केही हुन्छ भनेर विविध कारणले भनेको छु। तपाईहरू आफै पनि अध्ययन गर्न सक्नुहुन्छ, यसलाई ठूलो कुरा नठान्नुहोस्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले नतिजा दिन नसकेको भन्दै कंग्रेसका नेता डाक्टर शेखर कोइराला र एनपी साउद सहितले खुलेर विरोध गरिरहेका छन्। गत असार 31 गते नयाँ सरकार बनेता भारतसँगको सम्बन्ध पनि सुधार हुन सकेको छैन। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले कोसिस गरे पनि भारतले सम्बन्ध सुधारमा चासो दिएको छैन। यस्तोमा एमालेसँगको सत्ता समीकरणलाई निरन्तरता दिने नदिने दोधारमा कंग्रेस देखिन थालेको अवस्थामा प्रचण्डले अहिलेको अवस्था लामो समय नजाने संकेत गरेका छन्। उनले सरकारमा रहँदा भ्रष्टाचारी विरुद्ध जेहाद नै छेडिएको भन्दै उनले मिटर ब्याज पीडितका पक्षमा ऐन निर्माणदेखि नागरिकताविहीनका लागि अथवा नागरिकताविहीनका समस्यामा मलमपट्टि लगाउने काम गरेको बताए। आर्थिक विकासको गति दिन र सुशासन कायम गर्न सरकार बाहिर हुँदा पनि निरन्तर आवाज उठाइरहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले भने, सरकारमा हुँदा वा बाहिर माओवादी एउटै हो। अध्यक्ष प्रचण्डले ओली नेतृत्वको सरकारले भ्रष्टाचार र व्यथिति प्रोत्साहन गरेको आरोप लगाउँदै राम्रा काम गर्नेहरूलाई हतोत्साहित गरेको टिप्पणी पनि गरेका छन्। यसअघि आयोजित नागरिक संवाद कार्यक्रममा अध्यक्ष प्रचण्डले वीरगञ्जको विकाससँगै देशभर देखिएका स्वास्थ्य, शिक्षा, पूर्वाधार र सुशासनका सवालमा जनताको साथ आवश्यक रहेको उल्लेख गर्दै जागरण अभियान जनसम्पर्कको उद्देश्यले अघि बढाइएको पनि बताएका छन्। र अहिलेको सरकार भने फेरबदल हुन सक्छ, यद्यपि म भने प्रधानमन्त्री बन्दिन भन्दै माओवादीका अध्यक्ष प्रचण्डले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले नेकपा एमाले नेता रघुजी पन्तमाथि प्रश्न गरेका छन्। पूर्व राजा वीरेन्द्रले वेश्यावृत्ति गरेको भन्ने कुरा पन्तले भनेको भन्दै पन्तको मुखमा राक्षसको बास बस्ने गम्भीर आरोप लगाएका छन्। 3 करोड नेपालीका प्रिय स्वर्गीय राजा वीरेन्द्रलाई हुँदै नभएको झुटो आरोप लगाएर तपाईहरूको लुटतन्त्र कहिलेसम्म बचाउनुहुन्छ प्रश्न गर्दै शाहीले भनेका छन्। सन् 1946मा जवाहरलाल नेहरू भारतीय प्रधानमन्त्री हुँदा राजा वीरेन्द्र शाह 1 वर्षको हुनुहुन्थ्यो। 1 वर्षको मान्छेले भारतको कलकत्तामा वेश्यावृत्ति गर्यो भन्दै आरोप लगाउने तपाईका मुखहरूमा सायद राक्षसले बास गर्छन्। शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुसी बनाउनका लागि उक्त कुरा बोलेको पनि जनाएका छन्। माननीय रघुजी पन्तजीलाई मेरो अनुरोध, निगाहमा पाएको सांसद पद जोगाउन कति लुटतन्त्रको र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाप्लुसी गरेको नेपाली जनता तपाईहरूको लुटतन्त्रको पक्षमा छैनन्। केही सीमित आसेपासे लुटतन्त्रमा सहभागी रस चुसेका चुसेराहरू मात्रै तपाईँको पक्षमा छन्। केही दिन अघि राजा वीरेन्द्र शाहले वेश्यावृत्ति गरेको भन्दै संसदमा केही प्रसङ्ग बोलेपछि शाहीले सामाजिक सञ्जालबाट यसको जवाफ दिएका छन्। संघीय संसदको ठूलो दल नेपाली कंग्रेसको गठबन्धनमा सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेलाई सरकारमा हुँदाहुँदै सडकमा उत्रनुपर्ने दबाव आइलागेको छ। प्रतिपक्षमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका गणतन्त्रवादी दलहरूले मोर्चाबन्दी गरेर आन्दोलनमा उत्रने घोषणा गरेपछि ठूलो दल एमालेलाई पनि सडकमा उत्रन दबाव परेको हो। प्रतिपक्षमा रहेका दुई ठूला दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी आन्दोलनका माध्यमबाट जनता सामु जाँदा आफू पछि परिने सन्तासमा रहेको एमाले सरकारमा हुँदाहुँदै पनि पार्टी पंक्तिलाई सडकमा उतार्ने निर्णय गरेको हो। प्रतिपक्षी माओवादी र एकीकृत समाजवादीले सडकमा राजावादी र सरकार दुवैको विरोध गरिरहेका छन्। सत्तारूढ एमाले भने राजावादीको विरोधमा सडकमा उत्रने तयारी गरेको छ। मुलुकमा पछिल्लो समय राष्ट्र संस्थाको वकालत गर्दै आएका दल र समूहको सक्रियता बढेपछि एमाले जनतालाई सचेत पार्दै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सृजना गर्ने गरी देशव्यापी जनचेतना अभियान सञ्चालनको घोषणा गरेको हो। महासचिव शङ्कर पोखरेलले बिहिबार मात्रै 7वटै प्रदेश र 77वटा जिल्लाका अध्यक्षहरूलाई भर्चुअल बैठकबाट सम्बोधन गर्दै पार्टीले तय गरेको कार्यक्रम प्रभावकारी कार्यान्वयनमा लैजान निर्देशन दिएका छन्। एमाले प्रतिगामी कुप्रयास विरुद्ध पार्टीको वडा केन्द्रित अभियानलाई जोड्दै चैत 11 गते देशभरका वडाहरूमा एकसाथ जनचेतना कार्यक्रम सञ्चालन गर्दैछ। संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा नागरिक समाज र विभिन्न पक्षसँग केन्द्र र जिल्ला स्तरमा अन्तर्संवाद कार्यक्रम आयोजना गर्ने पनि एमाले कार्यक्रम तय गरेको छ। चैत 18 गते काठमाडौँको उपत्यकासँगै कैलाली, सुर्खेत, रूपन्देही, कास्की, पर्सा र झापा बाहेकका जिल्लाहरूमा प्रदर्शन र जागरण सभा आयोजनाको तयारी गरेको एमाले जागरण सभा नहुने 9वटा जिल्लामा मोटरसाइकल र्याली गर्ने भएको छ। चैत 24 देखि 30 गतेभित्र धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा विशेष सभाको आयोजना गर्ने पनि एमालेको तयारी छ। उसले काठमाडौँ उपत्यकाको विशेष सभाको योजनापछि तय गरिने पनि जनाएको छ। यसअघि नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः राजा बनाउने भन्दै फागुन 25 मा भएको राजावादीको शक्ति प्रदर्शनलाई काउन्टर दिन माओवादी केन्द्रले चैत 15 गते काठमाडौँमा वृहत विरोध गर्ने अथवा विरोध सभा गर्ने घोषणा गरिसकेको छ। 15 गतेको कार्यक्रममा माओवादीका साथै समाजवादी मोर्चामा रहेका अन्य दल पनि सहभागी हुने जनाएको छ। राजावादीका पछिल्ला गतिविधिबाट झस्किएको माओवादीले समाजवादी मोर्चामा रहेका दलहरू नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाल समाजवादी पार्टी नेसपासँग मिलेर आन्दोलनमा उत्रने घोषणा गरेको हो। मुलुकमा गणतन्त्र स्थापना भएको 17 वर्षपछि पूर्व राजा ज्ञानेन्द्रले राजसंस्था पुनर्स्थापनाको प्रयास गरेको भन्दै मोर्चाले चैत 2 गते शनिबार काठमाडौँमा बौद्धिक समुदायसँग अन्तर्क्रिया समेत गरेको थियो। मोर्चामै रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले आन्दोलनका लागि महासचिव घनश्याम भूषालको संयोजकत्वमा केन्द्रीय आन्दोलन संयोजन कमिटी समेत गठन गरिसकेको छ। र साथमा दर्शक महानुभावहरू, सत्ता र प्रतिपक्षमा रहेका गणतन्त्रवादी वामपन्थी विचारधारा बोकेका तीन दल राजसंस्था फर्काउने प्रयासमा रहेका राजावादी विरुद्ध सडकमा ओर्लिँदा आफूलाई नेपाली कंग्रेस भने हाई सञ्चमा छ। उसले राजावादीका पछिल्ला गतिविधिका बारेमा पार्टीको औपचारिक धारणा पनि तय गरिसकेको छैन। तथापि शेरबहादुर देउवाले चैत 5 गते बुढानीलकण्ठस्थित निवासमा पदाधिकारीको बैठक बोलाएर राजावादीका पछिल्ला गतिविधिका बारेमा अनौपचारिक छलफल भने गरेका थिए। त्यसैगरी संघीय संसदको पहिलो दलले आधिकारिक धारणा तय गर्ने तयारी गरिरहेको र दोस्रो र तेस्रो दलले सडकमै उत्रने निर्णय गरे पनि चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने मौनता साधेको छ। आफूलाई सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी दावी गर्ने रासपाले लोकतान्त्रिक व्यवस्थालाई चुनौती दिइसकेका अथवा दिइरहेका राजावादी बारेमा साधेको मौनता रहस्यमा रहेको चर्चा राजनीतिक वृत्तमा भइसकेको छ। यद्यपि कुन पार्टीले राजावादी विरुद्ध के के गर्नेछन् त्यो त समयले नै बताउला। यद्यपि अहिले भने राजावादी र कम्युनिस्ट सडकमा उत्रिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी र कंग्रेस भने कोठामै रहेका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपालको विद्युत अभाव समाधानका लागि 24 घण्टा विद्युत निर्यात गर्न भारतीय पक्षलाई अनुरोध गरेकी छन्। स्वास्थ्य उपचार तथा रायसिना डायलगमा सहभागी हुन भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री देउवाले भारतीय समकक्षी डाक्टर एस जयशंकरसँग तथा अन्य भारतीय अधिकारीसँग यस्तो अनुरोध गरेकी हुन्। नेपाल र भारतबीच रहेको विद्यमान द्विपक्षीय सम्झौता अनुसार नै इन्डियन इनर्जी एक्सचेन्ज मार्फत प्रत्येक दिन हुने पावर ड्रको अवधिलाई लामो बनाएर नेपालमा आपूर्ति हुने विद्युतको परिणाममा वृद्धि गर्न अनुरोध गरेको छु भन्दै उनले भनिन्। आफ्नो अनुरोधलाई भारतीय पक्षले सकारात्मक रूपमा लिएको उनले जानकारी गराएकी छिन्। स्रोतका अनुसार परराष्ट्र मन्त्री आरजु राणा देउवाले विगतका वर्षहरूमा जस्तै नेपाललाई 24 घण्टा विद्युत निर्यात गर्न आग्रह गरेकोमा भारतमा पनि विद्युतको पिक डिमान्ड अत्यन्तै बढी भएको हुँदा त्यसो गर्न सम्भव नहोला कि भन्ने भारतीय पक्षले जनाएको थियो। यो साल भारतमा पिक डिमान्ड 2,70,000 मेगावाट पुगेको छ, जुन गत वर्ष 2,50,000 मेगावाट थियो। भारतमा नै ठूलो मात्रामा विद्युतको माग रहेको र त्यही पनि विद्युत अभाव भइरहेको अवस्थामा 24 घण्टा विद्युत आपूर्ति गर्न सम्भव नहोला कि भनेका छन्। स्रोतले हामीसँग भन्यो, तर 15 मार्च भन्दा अगाडि जस्तो 20 घण्टासम्ममा विद्युत आपूर्ति गर्न सकारात्मक संकेत गरेका छन्। भारतले नेपालको आग्रहलाई सकारात्मक रूपमा लिएको र चाँडै नै थप विद्युत आई नेपालको विद्युत अभावको समस्या समाधान हुने अपेक्षा रहेको परराष्ट्र मन्त्री राणाले बताइन्। हाल नेपालले भारतीय इनर्जी एक्सचेन्ज IEEX मार्फत सबैभन्दा बढी विद्युत आयात गरिरहेको छ। सो बजारमा एक दिन अघि डे अहेड र सोही दिन रियल टाइममा कायम रहेको दरमा नेपालले विद्युत आयात गर्ने गरेको छ। यसरी भारतीय खुला बजारबाट विद्युत आयात गर्न नेपालले 2078मा अनुमति पाएको थियो। 5 वर्षको यो अनुमति हरेक वर्ष नवीकरण गर्नुपर्ने शर्त छ। नेपालले भारतीय एक्सचेन्ज बजारका अतिरिक्त बिहार र उत्तर प्रदेश सरकारसँग छुट्टै सम्झौता गरेर पनि विद्युत आयात गर्छ। एक्सचेन्ज बजारमा आयात हुने विद्युतको दर हरेक दिन परिवर्तन हुन्छ, तर छुट्टै सम्झौता मार्फत 132 केबी, 133 केबी र 11 केबी प्रसारण लाइन मार्फत आयात हुने विद्युतको दर भने हरेक वर्ष वार्ता मार्फत परिमार्जन हुने गरेको छ। खुला बजारमा भने अधिकतम 12 भारूसम्ममा रकम तिरेर विद्युत आयात गर्नुपर्ने हुन्छ। भारतले महाकाली सन्धि अन्तर्गत टनकपुरबाट बिजुली ल्याउन पाउने सम्झौता छ। त्यहाँबाट 15 मेगावाट विद्युत आयात गर्न सक्ने भए पनि 3 वर्षदेखि भारतले त्यस बाटोबाट आपूर्ति बन्द गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला सम्बन्धी उपचारमा नेपालले क्रमिक रूपमा उपलब्धि हासिल गर्दै आएको बताएका छन्। नेपाल सोसाइटी अफ नेफ्रोलोजीको 5औं सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपाल सम्भवत विश्वमै सुलभ मूल्यमा स्वास्थ्य सेवा दिने मुलुक रहेको बताएका छन्। गरिबी निवारण सहित स्वास्थ्य सम्बन्धी जनचेतना फैल्याउँदै निरोगी नेपालको अभियानलाई सार्थक तुल्याउन उनले जोड दिए। दुई पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले पहिलो प्रत्यारोपण गराउँदा नेपालमा सुविधा नभएकाले भारतमा गएको गुनासो गरे। दोस्रो पटक भने सुविधा उपलब्ध भएपछि नेपालमै प्रधानमन्त्रीका हैसियतमा प्रत्यारोपण गराउन पाउँदा आफूलाई गर्व महसुस भएको उनको भनाइ थियो। सम्मेलनबाट प्राप्त निष्कर्षहरू सरकारलाई नीतिगत सुधारका लागि उपयोगी हुने बताउँदै प्रधानमन्त्री ओलीले मृगौला रोग विशेषज्ञका साथमा सरकार सदैव रहने स्पष्ट पनि पारे। कार्यक्रममा समाजका अध्यक्ष प्राध्यापक डाक्टर दिव्या सिंह शाहले दक्षिण एसियामा मृगौला रोगको समस्या र निदानका प्रयासबारेमा प्रस्तुतिकरण समेत दिएकी थिइन्। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले सिंगापुर विरुद्ध ऐतिहासिक जित निकालेको छ। सिंगापुरको सिंगापुर नेसनल स्टेडियममा शुक्रबार साँझ भएको खेलमा नेपालले सिंगापुरलाई 1-0 ले हराएको हो। नेपालको जितमा जेलेस्पी जङ कार्कीले खेलको 12 मिनेटमा गरेको गोल नै निर्णायक भयो। सिंगापुर फिफा वरीयतामा नेपालभन्दा 15 स्थानमाथि छ। एफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेलअघि नेपालले सिंगापुरसँग मैत्रीपूर्ण खेल खेलेको हो। अब एसियन कप छनौटमा मार्च 25 मा नेपालले मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र सिंगापुरको खेल हेर्न स्टेडियममा नेपाली दर्शकहरूको राम्रो उपस्थिति थियो। नेपालले पहिलो जित्दा त्यसको साक्षी सिंगापुरमा रहेका नेपाली समर्थकहरू रहे। नेपाली समर्थकहरू एकदमै धेरै खुसी भएका थिए। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निकट धनाढ्य इलोन मस्कलाई चीनसँग हुने सम्भावित युद्धबारेमा अमेरिकी योजनाको ब्रिफिङ दिने समाचारले अमेरिकामा खैलाबैला मचिएको छ। ट्रम्पले सरकारी सेवाको प्रभावकारिताको लागि बनाएको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीका डोज प्रमुख मस्क शुक्रबार रक्षा मन्त्रालयमा भ्रमण गर्ने कार्यक्रम थियो। सो भ्रमणमा उनलाई चीनसँग युद्ध भए अमेरिकाको सैन्य योजना के हुन्छ भनेर ब्रिफिङ गरिने भनेर दुई सरकारी अधिकारीको हवाला दिँदै the New York टाइम्सले बिहिबार समाचार लेखेको थियो। अर्का अधिकारी सो ब्रिफिङ चीन केन्द्रित हुने भने पनि अरू कुरा नखुलाएको र चौथो अधिकारीले मस्कले पेन्टागनको भ्रमण गर्ने पुष्टि गरे पनि त्यसबाहेक अरू केही नभनेको टाइम्सले जनाएको छ। ट्रम्पको रिपब्लिकन पार्टी निकट मानिने the wall street जर्नलले पनि टेस्ला कम्पनीमा मालिक मस्कको शुक्रबारको भ्रमणमा उनलाई चीनसँग हुने सम्भावित युद्धबारेमा गोप्य सैन्य योजनाको ब्रिफिङ दिने भनेर समाचार लेखेको छ। टेस्लाका सबभन्दा ठूला कारखाना चीनमा रहेको र मस्कका अरू धेरै व्यापार पनि चीनमा निर्भर रहेकाले उनलाई चीनसँग हुने सम्भावित युद्धबारेमा ब्रिफिङ दिँदा स्वार्थको द्वन्द्व हुने भनेर सर्वत्र विरोध भएको छ। चुनाव नजितेको र संसदीय सुनवाई समेत सामना नगरेका अनि चीनसँग व्यापारिक स्वार्थ जोडिएका मस्कलाई चीनसँग हुने सम्भावित युद्धबारेमा ब्रिफिङ दिने समाचारले ट्रम्प सरकारलाई अप्ठ्यारोमा पारेको छ। ट्रम्प, मस्क र रक्षा मन्त्रालय सबैले मस्कले शुक्रबार पेन्टागनको भ्रमण गर्ने कार्यक्रम रहे पनि उनलाई चीनसँग हुने सम्भावित युद्धबारेमा ब्रिफिङ नदिने दावी गरेका छन्। उनीहरूले त्यसबारेमा आएका समाचार सबै झुटो र आधारहीन भनेका छन्। सामाजिक सञ्जालमा लेख्दै ट्रम्पले त मस्कको भ्रमणमा चीनबारेमा उल्लेख समेत नगरिने बताएका छन्। ट्रम्पको पोस्टलाई आफ्नो सामाजिक सञ्जाल एक्समा रिपोस्ट गर्दै मस्कले टाइम्सलाई विशुद्ध दुष्प्रचार भनेका छन्। त्यस्तै पेन्टागन भ्रमणमा उनलाई चीनसँग हुने सम्भावित युद्धबारेमा अमेरिकी योजनाको ब्रिफिङ दिने भनेर समाचार चुहाउने कर्मचारीलाई मस्कले खुल्लम खुल्ला धम्की दिएका छन्। त्यो समाचार चुहाउने अधिकारी खोजिने र टाइम्सलाई नियतवश गलत सूचना चुहाएकोमा उनी विरुद्ध चल्ने मुद्दाको प्रतीक्षा गरिरहेको भनेर मस्कले एक्समा लेखेका छन्। यी समाचारपछि भने मस्कको शुक्रबार हुने पेन्टागन भ्रमण रद्द भएको छैन। यी समाचारपछि उनलाई भ्रमणका क्रममा चीनसँग हुने सम्भावित युद्धबारेमा ब्रिफिङ गरिन्छ कि गरिँदैन भन्ने पनि खुलेको छैन। मस्कले ट्रम्पलाई चुनाव जिताउन 25 करोड डलर भन्दा बढी खर्च गरेका थिए। उनले एक्सलाई पनि ट्रम्पको समर्थनमा परिचालन गरेका थिए। यद्यपि अहिले एलोन मस्कलाई चीनसँग हुन सक्ने युद्धबारेमा ब्रिफिङ दिने समाचार आएपछि अमेरिकामा हंगामा मचिएको छ। पद्मकन्या बहुमुखी क्याम्पस पीकेको स्वतन्त्र विद्यार्थी युनियन सोबियो अध्यक्षमा विजयी भएपछि बैतडी पाटन नगरपालिका 2 श्रीलङ्का जलकुडाकी भूपेश्वरी भूपी अयरलाई बधाई र शुभकामना थाप्न भ्याइ नभई छ। सामाजिक सञ्जाल र फोनमा उनलाई बधाईको ओहिरो छ। नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेविसंघबाट टिकट नपाएपछि भूपी स्वतन्त्र समूह बनाएर चुनावी मैदानमा उत्रिएकी थिइन्। संघीय राजधानी काठमाडौँको मुटुमा रहेको पीके क्याम्पसबाट उनको समूहले नै चुनाव जितेपछि अहिले भूपीको चर्चा चुलिएको छ। त्यसो त उनी यसअघि 2079 को सोबी चुनावमा नेवी संघबाट सचिवमा निर्वाचित भएकी थिइन्। त्यति बेलामादेखि नै उनी चर्चामा थिइन्। यसपटक सुरुदेखि नै उनले सोबीको अध्यक्षमा दावी गरेकी थिइन्, तर नेवी संघले उनलाई टिकट दिन आनाकानी गरेको थियो। अहिले उनी स्वतन्त्र भएर लड्दा भने जितेकी छन्। बैतडीकी भूपी गायिका बन्ने सपनाले काठमाडौँ आएकी थिइन्। अहिले भने सोबियु अध्यक्ष जितेकी छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले अध्यक्ष समेत रहेकी पत्नी रञ्जिता श्रेष्ठलाई सँगै मिलेर जान आह्वान गरेका छन्। काठमाडौँमा सुरु भएको केन्द्रीय कार्यसमितिको बैठकलाई सम्बोधन गर्दै संरक्षक रेशम चौधरीले आफूहरूकै कारण सबै बर्बाद भइसकेको स्वीकार गरे। उनले आफूहरूकै कारण पार्टी र प्रदेश सरकारमा पनि बर्बाद भएको बताए। उनले पत्नी रञ्जितालाई मिलेर सबैलाई ठेगान लगाउन आग्रह गरे। तिम्रो र मेरो कारण सबै प्रदेश सरकार बर्बाद भयो। आजदेखि तिमी र म हात मिलाउँ, सबैको साझेदारीमा जाउँ, भोलिदेखि ती सबै ठेगान लाउँछन्, उनले भने। संरक्षण चौधरीले नागरिक उन्मुक्ति पार्टीको प्रवेश र संघमा रहेका 16 सांसदकै कारण बालुवाटार प्रवेशमा सहज भएको बताए। भोलि यो सांसद नरहे बुढा बाहेक केही बाँकी नरहने उनको भनाइ छ। 16 सांसद नभएको भए रञ्जितालाई बालुवाटारको ढोका खुला हुन्न। 16 सांसदले नै हो आउजाउ कान्छी, आउ आउ छोरी, आउ आउ बहिनी भन्छन्। सांसद नभए कसले सोध्छ, उही बुढोले त हो भन्दै रेशमले भने। उनले राज्यले जति प्रदेश थ्रेसहोल्ड लगाए पनि आफूलाई स्वीकार हुने बताए। तपाईहरू नआत्तिनुहोस्, राज्यले 15% थ्रेसहोल्ड गरे पनि हामीलाई स्वीकार छ। राज्यलाई हाम्रो चुनौती भयो उनले भने। उनले पार्टीमा अनुशासनहीनता बढेको भन्दै त्यस्ता गतिविधि गर्नेहरूलाई कारबाहीको भागीदार बनाउने चेतावनी दिए। उनले सीके राउत नेतृत्वको पार्टीसँग छिट्टै एकीकरणमा जान लागेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 15 गते काठमाडौँमा हुने जनप्रदर्शनपछि देशको राजनीतिक सही ट्र्याकमा आउने आधार तय हुने जिकिर गरेका छन्। पर्साको ठोरी गाउँपालिकामा आयोजित जनसभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हुने उक्त सभामा सहभागी हुन पनि सर्वसाधारणलाई आग्रह गरे। यो सरकार उल्टो बाटो हिँडिरहेको छ, त्यसकारण यसलाई बढी नै सजग गराउनु पर्ने, खबरदारी गर्नुपर्ने आवश्यकता छ। त्यसमा तपाईँहरू पनि ठूलो संख्यामा उपस्थित हुन आग्रह गर्दछु। यो आउँदो 15 गते प्रचण्डले भने। उक्त सभापछि पुनः एकपटकको जनताको पक्षमा काम गर्ने वातावरण बन्ने विश्वास प्रचण्डले दिलाएका छन्। मलाई लाग्छ 15 गते हामीले गर्ने विरोध सभापछि देशको राजनीतिक सही ट्र्याकमा आउने आधार बन्नेछ। प्रचण्डले भने फेरि एकचोटि जनताको पक्षमा काम गर्ने वातावरण बन्ने विश्वाससहित तपाईँहरू सबैलाई बढीभन्दा बढी संख्यामा काठमाडौँ आउन आग्रह गर्दछु भन्दै उनले बताए। कोटेश्वर चोकमा प्रहरीलाई भेटेर एकजना युवतीले भनिन्, मेरो मोबाइल पाकेटमारले चोरे। एकजना पाकेटमार भर्खरै गाडीबाट ओर्लिए। बिहिबार साँझ 6 बजीतिर 28 वर्षीय युवतीले दिएको सूचनालाई प्रहरी प्रभाग कोटेश्वरका इन्सपेक्टर दलकुमार राईले पछ्याए। युवतीको सूचनालाई पछ्याएर पाकेटमार खोज्दा कोटेश्वर चोकमै काभ्रेको बेथानचोक घर भएर ललितपुर बस्ने प्रमोद परियार पक्राउ परे। उनी भक्तपुरको थिमीबाट सार्वजनिक बसमा चढेर कोटेश्वरमा ओर्लिएका हुन्। थिमीबाट आउँदै गरेको बसमा चढेका 6 जना पाकेटमारमध्ये 3 जना जडीबुटीमा ओर्लिएका थिए। प्रहरीले जडीबुटीबाट 3 जनालाई नियन्त्रणमा लियो। लोकन्थलीमा ओर्लिएका 2 जना पछि पनि पक्राउ परे। 6 जना पाकेटमार र एकजना मोबाइल पसल सञ्चालकलाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार सार्वजनिक गरिसकेको छ। काठमाडौँका एसएसपी विश्व अधिकारीले प्रहरीको फेसबुक पेज मार्फत आरोपीहरू सार्वजनिक गरेका हुन्। पाकेट मारेर सङ्कलन गरिएको मोबाइल उनीहरूको भक्तपुरको च्याम्हा सिंह स्थित सरोज सेकेन्ड ह्यान्ड मोबाइल मर्मत केन्द्रमा बेच्ने गरेका थिए। आरोपीहरूको बयानको आधारमा मोबाइल मर्मत केन्द्रका सञ्चालक दोलखा घर भएका 28 वर्षीय शम्भु विश्वकर्मालाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले हामीलाई बताए। उनले भने, सुरुमा पाकेटमारको सूचना आएको थियो। हामीले सो सूचनालाई पछ्याएर चोरीमा संलग्नहरूको चेन ब्रेक गरेका छौँ। बसमा चढेर पाकेट मारेको आरोपमा पक्राउ पर्नेमा काभ्रेको बिथानचोक गाउँपालिका घर भएका प्रमोद परियार सहित अन्य 5 जना व्यक्ति रहेका छन्। पाकेट माराले दिनभर सार्वजनिक बसमा पाकेट मारेको मोबाइल चाम्हा सिंहको सरोजेन सेकेन्ड ह्यान्ड मोबाइल मर्मत केन्द्रमा बेच्ने गरेका थिए। पसल सञ्चालक शम्भु विश्वकर्माले पाकेट मारेको मोबाइल बारेमा आफू जानकार रहेको अनुसन्धान अधिकृतहरूलाई बताएका छन्। उनले भनेका छन्, पाकेट मारेर ल्याएको थाहा पाएर पनि मैले सस्तो पाउने हुनाले किन्ने गरेको थिएँ। पाकेट मारासँग 2000मा किनेर उनले 5000 भन्दा माथि ती मोबाइल बेच्ने गरेको पाइएको छ। विश्वकर्माको पसलबाट 271 थान मोबाइल बरामद गरिएको एसएसपी अधिकारीले जानकारी दिए। उनले भने, सो पसल पनि बिना दर्ता सञ्चालन गरेको भेटिएको छ। र साथमा दर्शक महानुभावहरू, एउटा मोबाइल चोरीको सूचना पाउँदा 6 जना पाकेटमार समातिएका छन्। भन्सार विधेयक 2080मा 225 पुराना भन्सार एजेन्टहरूलाई एक पटक मौका दिने गरी हरेक 2 वर्षमा भन्सार एजेन्टको परीक्षा गर्ने व्यवस्था गरिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा यसबारेमा सहमति जुटेको हो। भन्सार विधेयकको दफा 118मा रहेको भन्सार जाँच पास प्रतिनिधिले इजाजत पत्र लिनुपर्ने व्यवस्था भएअनुसार पुराना तथा अनुभवी भन्सार एजेन्टलाई एक पटक मौका दिने गरी जाँच पास प्रतिनिधिले इजाजत पत्रका लागि खुला गर्ने गरी सहमति भएको हो। 20 वर्षपछि 2078 सालमा लोकसेवाले लिएको परीक्षा पास गरेर 660 जना नयाँ भन्सार एजेन्ट थपिएको थियो। त्यो बेलामा भन्सार परीक्षामा सामेल भएर परीक्षा फेल भएका र छुटेकाहरूले नयाँ भन्सार विधेयक बन्दै सांसदहरूलाई बारम्बार दबाब दिँदै आएका थिए। भन्सार एजेन्टहरूले समिति सदस्यहरूलाई बारम्बार फोन र एसएमएस पठाएर दबाब दिँदै आएका थिए। उनीहरूले भारतीय एजेन्टले गर्दा नेपाली भन्सार एजेन्टले काम गर्न नपाएको गुनासो गर्दै आएका थिए। उक्त गुनासोलाई समेत सम्बोधन गर्ने गरी विधेयकको दफा समितिबाट पारित भएको हो।
कैलालीको घोडाघोडी नगरपालिका 9 स्थित सिमली जंगलमा अनुमति बिना 100 भन्दा बढी विदेशी नागरिक बसोबास गरिरहेको पाइएको छ। यसबारेमा जानकारीसँगै जिल्ला प्रशासन कार्यालय कैलालीले बिहिबार 24 घण्टाभित्र उक्त क्षेत्र खाली गर्न निर्देशन दिएको थियो। भारत, अमेरिका, चीन लगायतका विभिन्न देशका नागरिक रेनबो फ्यामिली ग्यादरिङ नाम दिएर समूहमा आएको र कुनै आधिकारिक निकायबाट अनुमति नलिई बसिरहेको पाएपछि उनीहरूलाई गन्तव्यतर्फ जान निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमालले जानकारी दिए। बिहिबार नै हमाल नेतृत्वको टोली उनीहरू भएको स्थानमा पुगेको थियो। स्थानीयवासीबाट विदेशी नागरिकहरू अर्धनग्न भएर हिँड्ने, अस्वाभाविक गतिविधि गर्ने जस्ता गुनासो आएपछि जिल्ला सुरक्षा समितिका प्रमुखहरू समेत हमाल अनुगमनका लागि पुगेका थिए भने प्रशासनका अनुसार शान्ति सुरक्षामा प्रत्यक्ष असर पर्ने कुनै पनि गतिविधि भेटिएको छैन, तर कानुनी रूपमा अनुमति नलिएको हुनाले बसोबास गर्न नदिने निर्णय गरिएको हो। अनुगमनका क्रममा ती विदेशी नागरिकहरूले आफूहरू प्रकृति प्रेमी नेचर लभर रहेको बताउँदै विभिन्न देशका प्राकृतिक स्थानहरूमा पुगेर बस्ने गरेको बताएका थिए। तर नेपाल सरकार वा कुनै पनि स्थानीय निकायबाट अनुमति नलिई बसिरहेको पुष्टि भएपछि प्रशासनले तत्काल क्षेत्र खाली गर्न निर्देशन दिएको हो। केही महिना पहिले यस्तै समूह अछामको रामा रोशन क्षेत्रमा पनि प्रवेश गरेको थियो भने प्रशासनको हस्तक्षेपपछि उनीहरू त्यहाँबाट हटेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध सम्भावित सैन्य कारबाहीको चेतावनी दिएपछि इरानका सर्वोच्च नेता आयातोल्लाह खामेनीले आफ्नो देश विरुद्ध अमेरिकी धम्की अर्थहीन भएको टिप्पणी गरेका छन्। आयातोल्लाह अली खामेनीले फारसी नयाँ वर्ष नौरोजको अवसरमा टेलिभिजनमा प्रत्यक्ष सम्बोधन गर्दै भने, अमेरिकीहरूले थाहा पाउनुपर्छ कि इरान विरुद्धको धम्कीले उनीहरूलाई कहीँ पनि पुर्याउँदैन। उनले अगाडि थप भने, यदि उनीहरूले इरान विरुद्ध केही गरे भने उनीहरूलाई कडा झापड लाग्नेछ भनी अमेरिकी र उसका अन्य सहयोगीले कुरा बुझ्नुपर्छ। गत मार्च 7 मा ट्रम्पले खामेनीलाई पत्र लेख्दै तेहरानको आणविक कार्यक्रमबारेमा वार्ता गर्न आग्रह गरेको र तेहरानले अस्वीकार गरेमा सम्भावित सैन्य कारबाही गर्ने चेतावनी दिएका थिए। बिहिबार विदेश मन्त्री अब्बास अराघचीले उक्त पत्र खतराको विषय भएको तर यसले अवसर प्रदान गर्ने पनि बताएका थिए। अराघचीले तेहरानले आफ्नो प्रतिक्रिया बारेमा विचार गरिरहेको र आगामी दिनमा सार्वजनिक गरिने पनि बताए। अमेरिकी समाचार वेबसाइट एक्सिओसले एक अमेरिकी अधिकारी र अन्य स्रोतलाई उद्धृत गर्दै ट्रम्पको पत्रले नयाँ आणविक सम्झौतामा पुग्नका लागि 2 महिनाको समयसीमा तोकेको समेत जनाएको छ। यसले 2 महिनाको अवधिको सुरु वा अन्तिम मिति निर्दिष्ट गरेको छैन। खामेनीले यसअघि पनि ट्रम्पले वार्ताका लागि गरेको प्रस्तावलाई अस्वीकार गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले संयुक्त राज्य अमेरिकालाई वार्ता गर्न इच्छुक र इरानलाई संलग्न हुन अनिच्छुक भनेर चित्रित गरेर विश्वव्यापी जनमतलाई धोका दिन खोजेको आरोप समेत लगाएका थिए। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।